साथीहरू नमस्ते, स्वागत छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल बर्दिया भ्लगमा। म फेरि पनि हजुरहरूको माझमा एउटा भ्लग लिएर उपस्थित भइसकेको छु। मेरो भ्लग के हुन्छ भनेपछि आज चाहिँ एउटा नयाँ ल्याएको छु कि यो चाहिँ जङ्गलमा पाइने के भन्छ यो हजुरहरूकोतिर, यसको नाम चाहिँ के हो? हजुरहरूको ठाउँतिर पनि यसको नाम होला नि त हैन, नाम लेख्नु होला है, सबैले नाम मेन्सन गर्नु होला। यता चाहिँ हाम्रोतिर चाहिँ यसलाई अगैया भन्छ कि, यसलाई चाहिँ अगैया भन्छ। अनि यसको चाहिँ चटनी खान्छ है यतातिर चाहिँ। त्यही भएर मैले नि यसको चटनी खानको लागि अझ ल्याएको छु। यो चाहिँ मलाई एकजना मेरो बुहारी पर्नेले जङ्गल गएको रहेछ नि त, उसले टिपेर ल्याएको रहेछ, अनि उसले पनि मलाई पनि पठाइदिएको कि, त्यही भएर म चाहिँ यसको भिडियो बनाउँछु कि चटनी बनाएको। यसको चटनी कस्तो हुन्छ भन्नु होला, एकदमै अमिलो अमिलो हुन्छ है यो। यतिकै खायो भने त तितो हुन्छ है, फेरि एकदमै तितो हुन्छ यतिकै खायो भने त। फेरि यसलाई चाहिँ चटनी बनाएर खायो भने चाहिँ एकदमै मिठो हुन्छ। मैले चाहिँ यसको पुरै भिडियो राख्छु ल साथीहरू, अनि सबै साथीहरूले हेरेर सपोर्ट गर्नु होला है मेरो साथीहरूले। अनि अब म पुरा भिडियो राख्छु। अनि अब मैले कराई राख्छु ग्यासमा, अनि मैले ग्यास अन गरेँ। यसमा मैले थोरै पानी राखेँ। अब म यसमा अगैया राखिदिन्छु। अब यसलाई मैले यहाँ राखिदिन्छु। यसलाई म राम्रोसँग बोइल हुन दिन्छु 10 मिनटसम्म। अब यो मैले बोइल गरेको पनि 10 मिनट भइसक्यो। यत्तिको पाकिसकेको छ है। यत्तिको पाकिसकेपछि अब यसलाई मैले निकाल्छु, एउटा प्लेटमा राख्छु निकालेर। यो चाहिँ बोइल गरेपछि यसको आफै कलर आउँछ, यस्तो पहेँलो पहेँलो। फेरि बेसार राखेको हो भन्नु होला, यो चाहिँ बेसार राखेको छैन यसमा मैले। अब यसलाई म मजासँग सेलिन दिन्छु। अनि सेलिएपछि मजाले सिलौटोमा पिसेको छु है। अनि यसमा मैले के के राख्छु त्यो पनि देखाउँछु सबै। अनि मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुहोला। अगैयाको चटनी कसरी बनाएर खान्छ भन्ने कुरा पनि थाहा पाउनुहुन्छ हजुरहरूले। यो अगैया मैले उमालेको थिएँ नि त अघि नै, त्यो अब सेलाइसकेछ। सेलाइसकेर नि अब मैले चाहिँ यहाँ यत्तिको यो लसुनलाई चाहिँ यत्तिको हल्का यत्तिको पोलेको के यसलाई चाहिँ होइन, खोस्टा निकालेर पोलेको छु यसलाई चाहिँ। अनि यहाँनिर छ सुकेको खुर्सानीलाई पोलेर चारवटा, अनि त्यसपछि हरियो धनियाँ अनि ऊ छ है लसुन। अब यसलाई मैले चाहिँ डोक्नीमा मजाले थिचेर बनाउँछु। काठको डोक्नीमा बनाएको टेस्ट फरक हुन्छ कि, स्वादिष्ट। त्यही भएर म चाहिँ आज काठको डोक्नीमा ढुकढुक गरेर बनाउँछु यसलाई। अब यसलाई मैले यसमा राख्छु, यस्तो मजासँग यसलाई कुट्छु, ढुकढुक ढुक बनाएर। यस्तो छेकिँदो रहेछ हौ छोरा। यसलाई चाहिँ यसरी यसमा काठको डोक्नीमा मजासँग, तर यो चाहिँ अलि चोक्टा चोक्टा नै मिठो हुन्छ यो चटनी चाहिँ। त्यही भएर यसलाई चाहिँ प्रायः यस्तै काठकोमा बनाउँछु। अब यसमा मैले त्यो अगैयामै राख्छु, अनि यसलाई पनि मजासँग कुट्छु। अब यसलाई राख्छु यसमा। ल खस्यो त हौ यसो त। अनि यो चाहिँ अलिक चोक्टा चोक्टा नै मिठो हुँदो रहेछ। यत्तिको चाहिँ मैले कुटिसकेको छु यसलाई होइन। यो साँझमा भएर भिडियो पनि अलि अँधेरो अँधेरो जस्तो भएको छ। यसलाई मैले अब यत्तिको कुटिसकेको छु। यो चाहिँ अलिक चोक्टा चोक्टा नै मिठो हुँदो रहेछ कि खानालाई। यत्तिको कुटेँ मैले यो। अब यसलाई फेरि थोरै तेलले पनि झान्नुपर्छ। यत्तिको अमिलो भयो, बास्ना त मिठो मिठो आछ।
यसलाई मैले अब कटोरामा निकाल्दैछु। यति हो गराएको छु। यो चाहिँ चोक्टा चोक्टै मिठो हुँदो रहेछ कि खानलाई। अब यो फेरि यस्तो उमा त खासै मसिनो पनि हुँदैन। अब यसलाई मैले जिरा र उले झानिदिन्छु। यो जिरा र तेल गराएको, अनि यसले सट्ट पारेर छ्याङ्ग पारेर झानिदिएँ होइन। अब यसलाई मजासँग मिक्स गरिदिने। यो हेरेर कसलाई खान मन पर्छ कमेन्ट गर्नु होला है साथीहरू। यो चाहिँ अगैयाको चटनी हो, मैले चाहिँ यसरी बनाएँ। लास्टसम्म भिडियो हेरेर साथ सपोर्ट दिने साथीहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला है। अनि यस्तो खाउँ खाउँ देखेछ कि देखेको छैन त यो चटनी यस्तो छ ल।